सबैलाई नमस्कार। म डाक्टर कृष्ण प्रसाद रेग्मी, मुख तथा अनुहार शल्य चिकित्सक र म अहिले चितवन एरियामा मुख तथा अनुहार शल्य चिकित्सकको रूपमा कार्यरत छु। आज तपाईँहरूलाई मैले मुख तथा अनुहार शल्य चिकित्सा अथवा ओरल एन्ड म्याक्सिलोफेसियल सर्जरी भनेको के हो भन्ने कुराहरूमा छोटो जानकारी दिन गइरहेको छु। र मुख तथा अनुहार शल्य चिकित्सा भन्नाले मुखको हड्डी अथवा अनुहारको हड्डी तथा मासु र नरम तन्तुहरूको बारेमा चाहिँ यसले अपरेसन गर्ने अथवा रोगको उपचार गर्ने एक विधा हो। बेसिकली यो डेन्टल सर्जरीबाट सुरु हुन्छ र यो विशिष्टीकृत सेवा हो। र यसमा गर्ने कि हामी के गर्छौँ भन्ने कुराहरूको बारेमा छोटो जानकारी दिनुपर्दा हामीले चाहिँ विशेष गरेर मुख र अनुहारको रोगहरूको कन्ट्रोल तथा कन्ट्रोल, नियन्त्रण र यसको निर्मूलीकरण गर्छौँ एकमा। दोस्रो चाहिँ तपाईँको मुख्य कुरा यसको भनेको रिकन्स्ट्रक्सन अफ फाउन्डेसन भनेको जसको अनुहारको हड्डी नभएको छ, कुनै कुनै हड्डी छैन, त्यसलाई हड्डी अथवा ट्रमा अथवा चाहिँ एक्सिडेन्ट भएर हड्डी बिग्रेको छ, अनुहार बिग्रेको छ, त्यसलाई बनाउने। त्यस्तै गरेर तपाईँको यदि मुख तथा अनुहारको अङ्गहरूले काम नगर्ने छन् भने त्यसलाई काम गर्ने बनाउने, जस्तो कि तपाईँको खाना दाँत मुख छैन, हड्डी छैन भने त्यसलाई राख्ने, काम गर्ने बनाउने। अनि त्यस्तै गरेर अर्को भनेको रिगेनिङ अफ स्माइल एन्ड एस्थेटिक भन्छ, भनेको मुखको स्माइल भनेको मुस्कान सबैको महत्त्वपूर्ण हुन्छ। मुस्कान क्रिएट गर्ने काम हामी मुख्य गर्छौँ है। यस अन्तर्गत मुख्य गरेर हामीले गर्ने भनेको ट्रमा सर्जरी, अनुहारको ट्रमा सर्जरी। जस्तो कि तपाईँ हातखुट्टाको चोटपटक लाग्यो भने तपाईँको हाड जोर्नी विशेषज्ञले उपचार गर्नुहुन्छ। त्यस्तै गरेर मुखको चोटपटक लाग्यो, हड्डी बङ्गाराको चोटपटक लाग्यो भने चाहिँ हामीले त्यसको उपचार गरेर काम गर्न सक्ने बनाउँछौँ। त्यस्तै गरेर बुद्धि बङ्गाराको सर्जरी भनेको जस्तो कि दाँत निकाल्ने चाहिँ सामान्य डेन्टल सर्जरीहरू पनि गर्नुहुन्छ। त्यो चाहिँ मुख तथा अनुहार शल्य चिकित्सकले हामी बुद्धि बङ्गारा अथवा चाहिँ अरूले निकाल्न नसकेको कम्प्लिकेटेड कुराहरू, कम्प्लिकेटेड दाँत र दाँत र हड्डीको इन्फेक्सन अथवा चाहिँ सिस्ट अथवा ट्युमर को पनि अपरेसन गर्छौँ। त्यस्तै गरेर खुँडे मुखको अपरेसन गर्ने, खुँडे मुख छ भने त्यसलाई अपरेसन गरेर सही ठाउँ सही बनाउने। त्यस्तै गरेर जस्तै राति सुतेको बेला दारा गिट्ने, घुर्ने छ भने त्यसको उपचार गर्ने। अनि गएर मुख्य गरेर कृत्रिम दाँत प्रत्यारोपण गर्ने, जस्तो कि तपाईँको कृत्रिम दाँत तथा हड्डीको प्रत्यारोपण भनेको ट्रान्सप्लान्टेसन गर्ने कुराहरू पनि हामीले गर्छौँ। जस्तै कि कसै कसैले ट्युमर भयो, अपरेसन गरेर काटेर फालियो हड्डी, त्यसलाई चाहिँ हामीले चाहिँ पहिलाको जस्तै बनाउनलाई प्लेट हालेर हुन्छ अथवा खुट्टाको हड्डी ल्याएर हालेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई काम गर्न सक्ने बनाउँछौँ। अनि त्यस्तै गरेर अर्को भनेको जस्तो कि तपाईँको कानको अगाडिको जोर्नीको समस्या अथवा फेसियल पेन सिन्ड्रोम, मुख तथा अनुहारको दुखाइको उपचारहरू भयो। अनि मुखको अथवा मुख वरिपरिको घाउहरूको उपचार र लगायत अरू धेरै कुराहरू छ। जस्तै कस्मेटिक सर्जरीहरूमा भयो, तपाईँको ओठ मिलेको छैन ओठ मिलाउने, नाक मिलाउने, अनि चिउणो मिलाउने, आँखा मिलाउने, ती कस्मेटिक सर्जरीका बेसिक कुराहरू है। अनि यीमध्ये तपाईँलाई आज मैले के भन्न गइरहेको, जस्तो कि प्रत्यारोपण, जस्तै प्रत्यारोपण भन्ने सब तपाईँलाई थाहा छ, जस्तो कि खुँडा प्रत्यारोपण गर्यो, अङ्ग प्रत्यारोपण गर्ने कुराहरू छ। त्यसै गरी हामीले चाहिँ दाँत र हड्डीको प्रत्यारोपण पनि गर्छौँ। जस्तो कि दाँत प्रत्यारोपण भन्ने कुरा चाहिँ तिन प्रकारको हुन्छ। जस्तो कि कहिलेकाहीँ दाँत झऱ्यो है, जस्तै कि केही एक्सिडेन्ट भएर अथवा केही गरेर चाहिँ दाँत झऱ्यो भने त्यसलाई चाहिँ हामीले त्यही ठाउँमा राखिदिने पनि गर्छौँ। जस्तै कि त्यसलाई भन्छ हामीले रिप्लान्टेसन भन्छौँ। अर्को भनेको कस्तो हुन्छ भने कहिलेकाहीँ नयाँ कुरा तपाईँलाई थाहा नभएको कुरा दाँतको चाहिँ जस्तै बुद्धि बङ्गाराको कुनैको बच्चाहरूको दाँत किराले खाने खाएर चाहिँ पहिलो बङ्गारा गइरहेको छ, पहिलो बङ्गारा गयो भने हामीले पछाडिको जुन बुद्धि बङ्गारा छ त्यो बुद्धि बङ्गारा खास काम हुँदैन, खास खान चबाउनुमा, त्यसलाई पनि निकालेर अगाडि ल्याएर हालिदिन्छ। त्यसलाई चाहिँ हामीले भन्छौँ अटो ट्रान्सप्लान्टेसन भन्छौँ। त्यस्तै गरेर जस्तो कि अब हड्डी दाँतै छैन भने, जस्तो पहिला चाहिँ झिकेर निकालेको दाँत हाल्ने, फिक्स हाल्ने भन्ने चलन थियो नि, त्यस्तैमा अहिले हामी दाँत प्रत्यारोपण गरेर इम्प्लान्ट, डेन्टल इम्प्लान्ट भन्छ, त्यो इम्प्लान्ट पनि राखिदिएको छौँ। अनि त्यस्तै गरेर जस्तै इम्प्लान्टको कुरा गरिरहँदाखेरि तपाईँको यो छैन, जस्तो कि अब यहाँ यो हेर्नुभएको छ यसमा यसो यहाँ दाँतै नभएको ठाउँमा इम्प्लान्ट यो स्क्रु हालेर गरियो। जस्तो कि यो कस्तो हुन्छ भने यहाँ छ, यस्तो यो दाँत छ नि, तपाईँले देख्नु भएको छ, यो रातो गिजाको प्रत्यारोप भन्नुहोस्, यो दाँत छ यस्तो, यसलाई चाहिँ कसरी हुन्छ भने दाँत नभएको ठाउँमा यसरी दाँत हालिन्छ है। यो भित्र चाहिँ टाइटेनियम भन्ने धातु हुन्छ, यो भित्र हालिदिन्छ। त्यसपछि त्यसलाई यो हड्डीभित्रै सेट भइसक्छ, त्यसपछि माथिबाट दाँत हालिन्छ। यो चाहिँ कस्तो हुन्छ ल हेर्नु, यसरी यो भनेको दाँत छैन भने यो हड्डीभित्र बस्छ। अनि पछि हड्डीभित्र सेट भएपछि यो दाँत हालेर हामीले स्क्रु हालेर पछि दाँत चपाउन मिल्ने बनाइदिन्छौँ। यो चाहिँ इक्जाम्पल भयो। जस्तो कि यस्तै गरेर हालेको दाँतहरूको इक्जाम्पल हेर्नुहुन्छ, यहाँ हेर्नुहोस् है। यसरी दाँतै नभएको ठाउँमा हामीले फिक्स दाँत हालेर यो रातो गिजा भन्नुहोस्, गिजाको प्रतिरूप हो र यसै यहाँ हामी दुईवटा चाहिँ इम्प्लान्ट हालेका छौँ है। र चाहिँ यो त्यति सपोर्टले गर्दा यता दाँतहरू हालेको छ। यो भयो आजलाई छोटो जानकारी, यतिमा टुङ्ग्याउँछु है त। हस्, धन्यवाद।